मैले आजभन्दा 3 वर्ष अगाडि कतार जाँदाखेरि यो मायाको बुढाको अचार लिएर गएको थिएँ। खालि माया भन्न आउँछ मलाई होइन, मायाको बुढाको अचार भन्दा कस्तो राम्रो सुनिँदो रहेछ, यो नाम राख्दा नि हुन्छ। यो बुढाको अचार लिएर गएको थिएँ क्या, त्यति बेलाको टेस्ट मेरो जिब्रो यति रमाएको थियो नि दिदीबहिनीहरू, यति रमाएको थियो नि। त्यतिखेर मैले तुक्को तु अन the spot उसलाई मैले मेसेज गरेको थिएँ। मिठोलाई त म मिठो भनिदिइहाल्छु, नमिठोलाई पनि त्यसरी मेसेजमै भनिदिइहाल्ने हो। यहाँ यहाँ कमी कमजोरी छ है, कमी कमजोरी त के भन्नु, मलाई चाहिँ यस्तो यस्तो लाग्यो, केही सुधार्न सकिन्छ भने सुधारौँ भन्ने खालको मान्छे हो होइन म। अनि अर्को कुरा के भने त्यतिखेरको अचारको टेस्ट र अब आजको मितिमा, आज है, आज चाहिँ बिहिबारको मितिमा चाहिँ कति 23 गते भयो आज, आजको मितिमा चाहिँ यो अचार कस्तो रहेछ, कस्तो टेस्ट रहेछ, कतिको सुधार भएछ, उतार चढाव कतिको भएछ, म यहाँ टेस्ट गरौँ है त दिदीबहिनीहरू। तुकको तुक, दुधको दुध, पानीको पानी म छुट्याइदिइहाल्छु। मेरो जिब्रो आमा रमाउनुपर्छ, रमाउनुपर्छ। यो किन खोलेको प्याकेट खोइ भन्नुहुन्छ होला, यहाँ छोरोले फणासै खोलेर खाइदिइहाल्यो अनि के यत्रो गर्नु। मेरो पालो, अब मेरो पालो दिदीबहिनीहरू। अब डाइटमा छु, धेरै खानु भने पनि अहिले अब छस छुस गरेर पुर्याउनु पनि पर्यो। अनि यो यति धेरै चाहिँ किन यसले बट्टा तेर्सै भन्नुहुन्छ होला, कतार पठाइने, बुढाको अचार बुढाले नपठाए कसलाई पठाउने होइन त। अनि अब म टेस्ट गर्छु ल। यो चाहिँ अब म त यहीँ बट्टैमा खाने पनि मान्छे हो कि, तर अब यो पठाउने कुरो भएपछि यसलाई किन बिटुलो पार्नु भन्ने कुरा हो। टेस्ट गरौँ है त। अघि भात खाइसकेको छु क्या मैले अगाउने गरी। ए यसरी नि खान्ती माया, मेरो बुढाको अचार। म के के कमी भएछ, के के घटी बढिरहेछ म भन्छु है। यसरी निल्न दिनु है पहिला, मजाले चबाउने, यसरी चबाउने, स्वाद लिनलाई चाहिँ, टेस्ट लिनलाई अनि प्रतिक्रिया दिनको लागि चाहिँ हो यति चाहिँ गर्नुपर्छ ल। प्रोसेसिङ हो यो। त्यो मुखमा यहाँ जिब्रामा हाल्ने बित्तिकै थुकेर यो टेस्ट थाहा हुँदैन, प्रतिक्रिया त्यति हो, छिटो छिटो नगर्नु होला। अब अर्को खान्छु, कहिलेकाहीँ जिब्रो पनि गडबड हुन्छ, यसो गर्दा गर्दा बट्टै सक्न बेर छैन। ल अब म भन्छु त्यो 3 वर्ष अगाडिको बुढाको अचार र अहिलेको बुढाको अचारमा के फरक पाएँ भनेर चाहिँ मिल्छ कि मिल्दैन मायाले कमेन्ट गर्न सक्नुहुन्छ है, किनभने बनाउने त माया र मायाको बुढा हो, उहाँहरूको टिम। ल पहिलाको अचारमा चाहिँ अलि धेरै स्पाइसी भन्छ अङ्ग्रेजीमा, you know spicy, पिरो। म चाहिँ एकदमै पिरो लभर भएको कारणले दिदीबहिनीहरू मलाई चाहिँ एकदमै मिठो, त्यो पिरो पनि उत्तिकै मिठो लागेको थियो होइन। छोरोलाई अलिकति खान साह्रो परेको थियो। अनि अलि धेरै डिप फ्राई भन्छ त्यसलाई, धेरै फ्राई, धेरै नै साह्रो, धेरै साह्रो। अलिअलि गिजा दाँत खुस्केकाले पनि त म चपाएर त खानु टेस्ट त लिनु पर्यो, मिठो छ खान मन लाग्छ आमाहरूलाई बुवाहरूलाई। त्यसलाई मध्यनजर राखेको हुनुपर्छ केटाकेटीदेखि लिएर भाइ बहिनीहरूलाई होइन। एकदमै ठिक्क ठिक्कको सफ्ट सफ्ट अनि पिरो कम्ती ठिक्क क्या, यहाँ लगाएर यति खाँदा चाहिँ अलिअलि रम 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 पिरो हुने त्यो रहेछ। अनि त्यो तेल चुर्लुङ्ग हुन्छ, नो तेल ओइल। अब मेरो भिडियो त विदेश पनि जान्छ होला नि त, तेल माने ओइल है, सबै बुझाउनुपर्छ। त्यो ओइल कम्ती, मसला त्यस्तो धेरै पनि होइन, मासु नै मात्रै धेरै। कसैको त अनि चिकनको ची पनि हुँदैन अगाडिको, अनि कता ची कता कन हुन्छ, मसलो मात्रै। म त धेरै ठाउँको चाखिसकेँ क्या दिदीबहिनीहरू, मैले पहिले पनि भनेँ, म त हरेक ठाउँको चाख्ने प्रतिक्रिया दिने हो। ल हेर्नुहोस् त, अहिले चाहिँ त्यस्तो खालको भएको छ। यो चाहिँ बुढाबुढी केटाकेटी मसिना भाइ बहिनीहरूले पनि खान उत्तिकै मिठो। अब यहाँ तपाईँहरूलाई अकबरे टोक्दै खान पनि सक्नुहुनेछ है, अझ बढी पिरो चाहिनेलाई चाहिँ। ल त्यति चाहिँ मैले भेटेँ माया। अब के कति भर्खर धेरै सुधार आएको छ, एकदमै जुसी मजाले, अब धेरै परिपक्व पनि हुनुभयो नि त। अनि अर्को कुरा चाहिँ के भने 26 गते ए 28 गते वैशाखको, यही वैशाखको 28 गते चाहिँ उहाँहरूको काठमाडौँमा काठमाडौँ मलमा सुन्धारामा रहेको उहाँ ओपनिङ हुँदैछ। हजुरहरू सबैजना आएर चाहिँ एक एक बट्टा लगेर एटलिस्ट टेस्ट गर्नु है। अनि तपाईँहरूले त कति होसार हुन्छ हुन्छ मलाई थाहा छ त्यो कुरा। विदेश पठाउनु हुँदैछ भने पनि हजुरहरूले त्यहीँबाट लिन सक्नुहुनेछ काठमाडौँवासीहरूलाई। ल बुढाको अचार अब तपाईँहरूकै गाउँमा आइरह काठमाडौँ, मेरो त यहीँ नजिकै इटरी छ, गएर ल्याइहाल्छु। ल त्यही भन्न लागेको, सबैजनालाई निम्ता पनि दिन आएको। ल ल एकदमै मिठो छ, उन्नति प्रगतिको कामना, बेस्ट विसेस। ल म गएँ अब।